असत्यमाथि सत्यको विजयको प्रतीकको चाड हो बडा दशैं। दशैं परम्परागत नेपालीहरूको राष्ट्रिय सांस्कृतिक पर्व पनि हो। घटस्थापनादेखि दशमीका दिनसम्म सबै शक्तिपीठमा नेपालीहरू पूजा आराधनाका लागि झुम्मिन्छन्। बडा दशैं आश्विन शुक्ल पक्ष प्रतिपदादेखि दशमी र त्यस पश्चात कोजाग्रत पूर्णिमासम्म मनाइन्छ। आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। नवरात्रका अवसरमा शक्तिपीठमा पुगी पूजा आराधना सहित देवीको दर्शन गरेमा मनोकांक्षा पूरा भई वर्षभरका लागि शक्ति प्राप्त हुने विश्वास गरिन्छ। पण्डित गोकर्ण खनालको पनि यस्तै भनाइरहेको छ।
किनकि यो नवरात्र बडा दशैंको यो जुन पर्व छ, नवरात्र साधना गर्ने पर्व हो। किनकि वर्षभरि कति राम्रो काम भयो, कति नराम्रो काम भयो, ती सारा नराम्रो कामहरूलाई बाट नयाँ उत्साह, नयाँ उमङ्ग लिने, नयाँ नराम्रो विचारहरूलाई त्याग दिने, राम्रो विचारलाई लिने र एउटा जीवनलाई नयाँ उमङ्गमा लानुको लागि, नयाँ उत्साहमा लानुको लागि शक्ति आर्जन गर्ने एउटा सुन्दर पर्व हो, साधना गर्ने पर्व हो। 9 दिनसम्म साधना गरेर, 9 दिनसम्म भगवतीको आराधना गरेर ऊर्जा प्राप्त गरेर अनि जीवनलाई सुखमय आनन्द बनाउने यो सुन्दर पर्व हो।
यसै विश्वासका आधारमा देशभरका शक्तिपीठमा नवरात्रभर भक्तजनको भिड लाग्ने गरेको हो। आश्विन शुक्ल प्रतिपदा घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा हुन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायिनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा र आराधना गरिन्छ। विजया दशमीको दिन महिषासुर राक्षसको वध, श्री रामले रावणमाथि विजय प्राप्त गरेको, दुर्गाले दैत्य चण्डमुण्ड तथा शुम्भ निशुम्भलाई वध गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू घर घरमा भित्र्याइन्छ। नवरात्रिको आठौं दिन महाअष्टमीमा महाकाली, भद्रकालीको विशेष पूजाआजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने निकै शक्तिशाली भद्रकाली करोडौं योनि शक्तिका साथ अष्टमीका दिन उत्पन्न भएकाले पूजा गर्ने चलन रहिआएको छ। पूजा पश्चात मानिसहरू नवदुर्गा आ आफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पूजी बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिन्छन्। शाकाहारीहरूले भने नरिवल, कुबिन्डो, केरा, घिरौला आदि फल अर्पण गर्दछन्। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मानेर रातभर पूजा गरिन्छ। नवरात्रिको नवौं दिन महानवमीमा विशेष गरी सिद्धिदात्री देवीको पूजाआजा गरिन्छ। यसै दिन बिहान कल पूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। नवरात्रिको दशौं दिनलाई विजया दशमी भनिन्छ। यस दिनमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजया दशमी भनिएको जनविश्वास छ। त्यसो त पण्डित गोकर्ण खनाल बडा दशैंको महत्त्वका बारेमा यस्तो धारणा व्यक्त गर्नुहुन्छ।
बडा दशैंको अत्यन्त गहिरो महत्त्व छ हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी हिन्दूहरूको लागि। त्यसमाथि पनि हामी नेपालीहरूको लागि त बडा दशैं अत्यन्त आनन्द, उमङ्ग र प्रेम आदान प्रदान गर्ने र एक अर्कामा भेटघाट गरेर खुसी साट्ने, आफूभन्दा ठुला व्यक्तिहरूबाट आशीर्वाद लिने र ठुला व्यक्तिबाट आशीर्वाद लिएपछि एउटा हृदयमा शीतलता प्राप्त हुन्छ। केही वैमनस्यता रहेछ भनेदेखि त्यो सबै समाप्त भएर जान्छ। त्यसले गर्दा एक आपसमा भाइचारा, प्रेम आदान प्रदान गर्ने एउटा सुन्दर पर्व भएको कारणले गर्दा यो बडा दशैंको ठुलो महत्त्व छ हामी नेपालीहरूमा।
दशैंमा अक्सर आफूभन्दा ठूला मान्यजनबाट टीका अर्थात् अक्षता लगाएर आशीर्वाद ग्रहण गरिन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि अक्षता लगाउने गरिएको हो। त्यस्तै घटस्थापनाको दिन राखेको जौको जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। यसले मान्यजनप्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने सङ्केत गर्छ। मान्यजनले दिने आशिष जीवनोपयोगी हुन्छ भन्ने मान्यता पनि छ। त्यसो त दशैंमा दिइने दक्षिणाको पनि उत्तिकै महत्त्व छ। टीका थाप्न आएका छोरी चेली, ज्वाइँ, आफन्त आदिलाई दिइने धन वा द्रव्य नै दक्षिणा हो। विजया दशमीको दिन आ आफ्नो गच्छ अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। सुख, शान्ति, शक्ति र समृद्धिको कामना गर्दै दिइएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्र्याउनु हो भन्ने धार्मिक विश्वास छ र त्यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको पनि पाइन्छ। यस्तै दशैंमा चङ्गा उडाउने, पिङ खेल्ने पनि महत्त्वपूर्ण पक्ष हो। यस दिन पिङ खेल्यो या भुइँबाट खुट्टा छोड्यो भने मरेपछि स्वर्ग गइन्छ भन्ने मान्यता समेत रहेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।